के तपाईलाई थाहा छ नेपालमा यो वुड चिपर आइसकेको छ। यस्तो हाँगाहरू सुकेको हरियो जस्तो सुकै हाँगालाई पनि सानो सानो चिप टुक्राहरू बनाएर भुस बनाएर चाहिँ तपाईले खेतबारीमा मल पनि बनाउन सक्नुहुने भयो। वस्तुभाउहरूलाई ओछ्याउनको लागि यसलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। यो निकै नै राम्रो बहुउपयोगी मेसिन नेपालमा भित्रिसकेको छ, जुन चाहिँ एसकेटी नेपालले भित्राइसकेको छ। र आज भने हामी यो वुड चिपरको बारेमा डिटेलमा जानकारी राख्नेछौँ। यसले कसरी काम गर्छ, के के काम गर्न सकिन्छ, यसको डेमोन्स्ट्रेसन सहित हेर्नेछौँ, कहाँ सम्पर्क गर्ने, यसलाई कसरी चलाउने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। वुड चिपरको बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा एसकेटी प्रोपाइटर सर हुनुहुन्छ, कृष्ण शर्मा सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। वुड चिपरको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो प्रकारको मेसिन हो, यसले के के गर्न सकिन्छ, कसरी अपरेसन गर्ने, कहाँ कहाँ सम्पर्क गर्ने, त्यो सबै डिटेलमा यसो बताइदिनुहोस् सर।
सर्वप्रथम सबैलाई नमस्कार। एसकेटी नेपाल प्रणालीको तर्फबाट यो हाम्रो अगाडि भएको मेसिनको नाम हो वुड चिपर। यो चाहिँ फर्टिलाइजर बनाउनलाई अत्यन्तै काम लाग्छ। अब आजको दिनमा भन्नुहुन्छ भने नेपालको धन्य धन्य तपाईँको एक तिहाई भूभाग चाहिँ तपाईँको हाम्रो खेतिएको जमिन पनि पुरै जङ्गल बनेको छ।
हजुर,
त्यसकारण चाहिँ अब त्यो सबै तपाईँको त्यहाँ भएको चिजहरूलाई तपाईँको जुन तपाईँको बारीहरूमा जति तपाईँको हाँगाहरू हुन्छ, रुखहरू हुन्छ, झाडीहरू हुन्छ, त्यो सबैलाई ल्याएर चाहिँ यो मेसिनमा हालेर तपाईँको मल बनाउने हो।
यस्तो हाँगा झाडीहरूलाई चाहिँ युटिलाइज गर्नको लागि। ए
अनि खेती पनि राम्रो हुने भयो। यो तपाईँको अलिक चिसो ठाउँमा चाहिँ तपाईँको चिसो ठाउँमा चाहिँ भनौँ न युरोप अमेरिकातिर चाहिँ पशु जनावरहरूलाई तपाईँको राख्नको लागि बिछाउनको लागि प्रयोग हुन्छ होइन।
ए
यो चाहिँ तपाईँको यो खास यो मेसिन चाहिँ हामीले विगत 3-4 वर्षदेखि बेचिराखेका छौँ।
हजुर
तर अहिले आज आएको यो नयाँ मोडल चाहिँ अलिकति एडभान्स भएर आएको छ होइन।
हजुर
यो पहिला चाहिँ हामी आफै उचाल्नु पर्थ्यो, आफै धकाल्नु पर्थ्यो भने अहिले चाहिँ तपाईँको सेल्फ वाकिङ सिस्टममा आएको छ होइन।
ए पोर्टेबल पनि हुने भयो टाङ्राहरू।
अनि पहिला तपाईँको पेट्रोल इन्जिन आउँथेन, अहिले डिजेल तपाईँको 10 हर्स पावरको डिजेल इन्जिन पनि आएको छ होइन।
हजुर
यसले एकदम ध्यान दिएर सुन्नु होला, तपाईँको 4 इन्चीको हरियो हाँगा, 4 इन्चीसम्मको हरियो तपाईँको दाउरा तपाईँको यसले हाल्नु हो भने यसले धुलो बनाएर चिप्स बनाएर निकाल्छ मोटाइसम्मको।
ए ए 4 इन्ची मोटाइसम्मको। हजुर
अब तपाईँले सुकेको भन्नुहुन्छ भने 3 इन्चीसम्मको मोटाइसम्मको तपाईँको यो मेसिनमा हाल्नुभयो भने यसले तपाईँको धुलो बनाएर तपाईँको यसले मल बनाइदिन्छ।
हजुर ए
आज चाहिँ सबभन्दा हामी यसको लाइभ डेमो पनि देखाउन गइराखेका छौँ।
हजुर, डेमोन्स्ट्रेसन पनि
यो 10 हर्स पावरको डिजेल इन्जिनमा आउँछ। यो अत्यन्तै हाम्रो एसकेटी किसान ब्रान्डमै आउँछ। यसको मूल्य भन्नुपर्दा यसको लगभग 1,50,000 रुपियाँ हाम्रो खुद्रा मूल्य छ। अब यसको आज हामी लाइभ डेमो चाहिँ आज हामी जानकारी केन्द्र मार्फत चाहिँ सम्पूर्ण नेपाली किसानहरूलाई चाहिँ आज यो हामी देखाउन गइरहेका छौँ। पहिला चाहिँ तपाईँको डोरीबाट स्टार्ट गर्नु पर्थ्यो नि, यो अहिले सेल्फ स्टार्ट आएको छ, किन यसमा ब्याट्री लागेको छ होइन।
लाइभ हेरौँ। ए हजुर,
त्यसकारण चाहिँ अब हामी यसलाई स्टार्ट गरेर हाम्रो प्राविधिक सुभाषजी आउनुहुन्छ, यसलाई स्टार्ट गर्नुहुन्छ र यसलाई लाइभ डेमो चाहिँ देखाउनुहुन्छ।
मेसिन स्टार्ट भइसकेको छ। अब यो मेसिनले कसरी काम गर्छ भनेर अब हामी यहाँ हेर्दैछौँ। दर्शक महानुभावहरू, हामी यहाँ लाइभ
सबैलाई आउनु, लाइभ
अब यसलाई राखौँ। तपाईँले राख्ने ठाउँ देख्न सक्नुहुन्छ, यहाँ यसरी कभर पनि छ। यस्ता सानो झुम्काहरू दिएको छ।
सबै हाल्दै, सबै हाल्दै।
भर्खरै हामीले यो हाम्रो वुड चिपर मेसिनबाट लाइभ डेमो गरेर यो काठका हाँगाहरूलाई चाहिँ यसरी धुलो बनाएको देखाउँ।
सर यो
यो विभिन्न साइजमा निकाल्न सकिन्छ, यो भन्दा अझै सानो पनि निकाल्न सकिन्छ। यसको क्यापासिटी भन्नुपर्दाखेरि लगभग लगभग 1000 देखि 1500 किलोसम्म प्रति घन्टा भनेको एक दिनमा लगभग लगभग तपाईँको 10 टन मिनिमम पनि यसले काट्न सक्छ।
ए
त्यो भनेको ठुलो क्यापासिटी हो, नेपाली किसानहरूको लागि ठिक्क क्वालिटीको ठिक्क हो। यसमा त यो मेसिनमा चाहिँ तपाईँको 1 वर्ष वारेन्टी पनि छ। र यो मेसिन चाहिँ भर्खरै आएको हुनाले तपाईँको एकदम एडभान्स धेरै कुराहरू फिचर थपिएको छ। यो आफै गुडाउन पनि सकियो र यो अहिले सेल्फ स्टार्ट भएर नै आएको छ भन्न चाहन्छु।
भनेपछि यो सेल्फ नै गर्न सक्यो, पोर्टेबल पनि भयो गुडाउन। यसको कम्पोनेन्ट यसलाई चाहिँ कसरी डिजाइन गरेको छ, अब यहाँ के के छ पार्ट्सहरू चाहिँ भनेर यसो अलिकति के के छ?
यसको गियर बक्स चाहिँ दिपकजी यहाँ तल हुन्छ होइन। यसको कटिङ ब्लेड चाहिँ यो एकदम सेफ्टी हुन्छ यो, किनकि यो हामीले तपाईँको हात झुकेर हाल्यो भने तपाईँको ब्लेडले भेट्दैन, किनकि लगभग लगभग तपाईँको यो लगभग 4 फिट तल यसको तपाईँको ब्लेड लागेको हुन्छ होइन।
हजुर ए निकै तल नै छ। हजुर
यो चक्का गुडाउने चक्का भइहाल्यो होइन।
हजुर
यसको गियर बक्स र ब्लेड चाहिँ यहाँ यसको भित्र हुन्छ भने यो डिजल इन्जिन हो। यो हाम्रो डिजल इन्जिन यहाँबाट फुल हुन्छ।
ए डिजेल यहाँबाट फिल गर्नुभयो। हजुर
यसमा डिजल इन्जिन यसमा 5.5 लिटरदेखि 6 लिटर यसमा डिजल लाग्छ। 6 लिटर डिजल लगभग लगभग 6 घन्टा यसले चल्ने भयो। यो सबभन्दा बढी चाहिँ तपाईँको पोर्टेबल भएको कारणले गर्दाखेरि यसलाई टक्क एउटा सानो तपाईँको पिकअपमा राखेर यो जङ्गलको छेउमा जहाँ बारी छ त्यहीँ लगेर काट्न सकिन्छ।
ए यता ब्याट्री। हजुर
सबभन्दा यसको विशेषता भनेको यो इलेक्ट्रिकमा चाहिँ तपाईँको अहिले भर्खर भर्खर सुरु भएको छ, तर इलेक्ट्रिक चाहिँ त्यति सफल छैन, अलिक सानो सानो मात्रै काट्छ, ठुल्ठुलो मुढा काट्न पनि यो काम लाग्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै राम्रो देखिएको छ।
ए निकै
यदि तपाईँ व्यावसायिक रूपमा कृषि गर्न चाहनुहुन्छ, तपाईँको खेतबारी सयौँ बिघामा तपाईँको जङ्गल बनेर बस्छ भने यो मेसिन लगेर चाहिँ यसरी धुलो बनाएर तपाईँको अर्ग्यानिक मल आफै बनाउन सक्नुहुन्छ।
ए यसलाई चाहिँ मजाले युटिलाइज गर्न मिल्ने भयो। यो वेस्टेज हुने त्यो हाँगा बिगाहरूलाई चाहिँ हामीले मजाले युटिलाइज गर्न सकिने भयो यसरी सानो सानो चिप्स बनाएर होइन सर।
हो,
र यसमा पनि साइज त आफूले सानो ठुलो पनि बनाउन मिल्ने भयो, जस्तो आवश्यकता पर्छ त्यही अनुसारको हामीले बनाउन मिल्ने भयो।
बनाउन मिल्छ।
अनि यसको प्राइस त हजुरले भनिसक्नु भएको छ होइन।
हो,
यदि यसको डिटेलमा बुझ्नुपर्ने भयो, अरू इन्क्वायरी छ भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
यसको डिटेलमा बुझ्नको लागि हाम्रो एसकेटी नेपालको आधिकारिक हामी अहिले यो मध्यपुर ठिमीमा यो राधे राधे र भाटभटी नजिकै छौँ। यो हाम्रो सोरुम यहाँ छ भने मेन रोडमै केमा टाँसेको छ भने यो हाम्रो नेपालभरि रहेका करिब करिब 70 भन्दा बढी हाम्रा डिलर, आधिकारिक डिलर मार्फत चाहिँ तपाईँको सम्पर्क गरेर यो सामान चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
ए एसकेटी नेपालमा के छ अरू यस्ता मेसिनहरू, कुन कुन मेसिनहरू अभाइलेबल हुन्छ?
हामीसँग एसकेटी नेपालमा त धेरै तपाईँको सयौँको सङ्ख्यामा कृषि मेसिनरीहरू छ। म सम्पूर्ण तपाईँ जानकारी केन्द्र मार्फत चाहिँ यदि किसानहरू तपाईँ व्यावसायिक रूपमा कुनै पनि खेती गर्न चाहनुहुन्छ, पशुपालन गर्न चाहनुहुन्छ, मत्स्यपालन गर्न चाहनुहुन्छ, फलफुल खेती गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिने प्रविधि, औजार, मसिनहरूको लागि चाहिँ थप बुझ्नको लागि चाहिँ सम्भव भएछ हाम्रो एसकेटी नेपालको राधे राधेमा आइदिनु होला, हेरिदिनु होला र निःशुल्क परामर्श पनि हामी दिन्छौँ। हाम्रो नेपालभरि रहेका आधिकारिक डिलरमा भ्रमण गरेर पनि यो सम्बन्धी र अन्य मेसिनरी सम्बन्धी जानकारी लिन सक्नुहुन्छ।
ए हुन्छ सर, अरू केही कन्फ्युजन छ भने हामी कन्ट्याक्ट डिटेल्सहरू पनि हजुरहरुको डिस्क्रिप्सनमा राखिदिनेछौँ र त्यहाँबाट नि इन्क्वायरी गर्न सक्नु नै हुनेछ। र जाँदा जाँदै मैले सोध्न चाहेँ सर, जस्तो यो अनलाइनमै मगाउँछु भन्नुहुन्छ भने उहाँहरूको लागि डेलिभरीको व्यवस्था कस्तो छ, अनि स्पेयर पार्ट्स, आफ्टर सेल सर्भिसहरूको के कस्तो व्यवस्थापन गर्नुभएको छ?
यसको स्पेयर पार्ट्स हामी एसकेटी नेपाल आजको दिनमा हामी 20औँ वर्ष भयो यही मेसिनरी लाइनमा काम गरेको। हाम्रो विशेषता भनेको हामी सर्भिस र सेल्स सँगसँगै दिन्छौँ, सामान मात्रै बेच्दैनौँ किसानलाई, साथसाथै तपाईँको सर्भिस र सेल्स र स्पेयर पार्ट्स पनि सँगसँगै दिन्छौँ होइन। केही पऱ्यो भने हाम्रा प्राविधिक, हाम्रो लगभग नेपालभरि लगभग 150 भन्दा भन्ने बढी प्राविधिक हाम्रो डिलर नेटवर्कमा छ भने ती डिलर नेटवर्क मार्फत चाहिँ, ती प्राविधिक मार्फत चाहिँ हामी किसानको घर दैलोमा गएर सेवा दिन्छौँ। र यो हामीले तपाईँको नेपालको जुनसुकै कुनाबाट पनि यो चाहिँ तपाईँले अर्डर गर्नुभयो भने हामी अनलाइन डेलिभरी पनि गर्छौँ भन्न चाहन्छु।
ए भनेपछि आफ्टर सेल सर्भिस र स्पेयर्सको लागि ढुक्क भएर एसकेटी नेपालबाट खरिद गर्न सकिन्छ।
यसमा एकदम ढुक्क भएर चाहिँ हाम्रो एसकेटी नेपालको सामानहरू प्रयोग गर्न म अनुरोध गर्दछु।
वुड चिपरको बारेमा बुझ्ने अवसर दिनुभयो, आगामी दिनमा अरू मेसिनको बारेमा पनि जानकारी राख्नेछौँ र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिपक सर, जानकारी केन्द्रलाई पनि धन्यवाद। आज यो वुड चिपर यो किन विशेष त यो युरोपका जङ्गलहरूमा यो कमन कुरा हो नि, यो भनौँ दक्षिण एसियामा पनि यो भर्खरै भर्खर आउन थालेको छ 2-3 वर्ष। त्यसकारण चाहिँ यो मेसिन चाहिँ अत्यन्तै बहुउपयोगी छ भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, पक्कै पनि हामीले विदेशमा देखेको प्रोडक्ट चाहिँ नेपालमै युटिलाइज गर्न पाउने अवसर दिनुभयो। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।